नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत समावेश गरिएको डाक्टर अङ्कल कथाका बारेमा छलफल गर्न उपस्थित भएका छौँ। भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा विभिन्न पाठहरू पढ्ने क्रममा भाषाका चारैवटा सिप सुनाई, बोलाइ, पढाइ र लेखाइका बारेमा धेरै कुराहरू सिकिसक्नु भएको छ। आज हामी डाक्टर अङ्कल कथाको अनुच्छेद 1 देखि 8 सम्म यसभित्र रहेर भाषिक अभ्यास गर्दैछौँ। भाइबहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला। यो पाठ्यपुस्तक सबैजनाले पल्टाउनुहोला र यहाँभित्र डाक्टर अङ्कल भन्ने पाठ छ, कथा छ, त्यो पनि पल्टाउनुहोला। पक्कै पनि पल्टाइसक्नुभयो होला भाइ बहिनीहरूले। आजको हाम्रो पाठ्यवस्तु रहेको छ भाइ बहिनीहरू, हामी कथाकार र कथाको सामान्य परिचय हामी छलफल गर्नेछौँ। त्यसपछि सस्वर वाचन गर्नेछौँ। सस्वर वाचन हाम्रो अनुच्छेद 1 देखि अनुच्छेद 8 सम्म रहनेछ। त्यसपछि शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, कथासार र अन्तिममा बोधात्मक प्रश्नोत्तर हामी गर्नेछौँ। भाइ बहिनीहरूले पक्कै पनि पाठ्यपुस्तक पल्टाइसक्नुभयो होला। स्लाइड हेर्नुहोस् है त भाइ बहिनीहरू। सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, कथासार र बोधात्मक प्रश्नोत्तर अनुच्छेद 1 देखि 8 सम्म। कथाकारको परिचयतिर हामी लाग्दैछौँ। भाइ बहिनीहरूलाई सामान्य परिचय मात्रै कथाकारका बारेमा म गराउँदैछु, सामान्य जानकारी मात्रै। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाएर डाक्टर अङ्कल शीर्षकको कथामा पुगिसक्दा त्यो शीर्षकको छेउमा कथाकारको नाम पनि छ, त्यो हेर्नुहोला। पक्कै पनि भाइ बहिनीहरूले हेरिसक्नुभयो। कथाकार आत्माराम शर्मा पुडासैनी। कथाकार आत्माराम शर्मा पुडासैनीको जन्म विक्रमसम्म 2020 साल असार 22 गते भएको थियो। उनका प्रकाशित कृतिहरू माफ गर बहिनी चिन्न सकिन कविता सङ्ग्रह, धुवाँ कथा सङ्ग्रह, डाक्टर अङ्कल कथा सङ्ग्रह। यो सामान्य जानकारीको लागि मैले भाइ बहिनीहरूलाई यी कुराहरू बताएँ। डाक्टर अङ्कल कथा सङ्ग्रहभित्र सङ्ग्रहित एउटा कथा आज हाम्रो पाठ्यवस्तु हो, हाम्रो पाठ शीर्षक हो। भाइ बहिनीहरू, डाक्टर अङ्कल कथा मनोवैज्ञानिक कथा पनि हो। मनोविज्ञान भनेको के हो, मनोवैज्ञानिक शब्द कसरी बन्दछ, यस विषयमा पनि थोरै छलफल गरौँ है त। भाइ बहिनीहरू, मनोवैज्ञानिक कथा, मनोविज्ञान शब्द, मनोवैज्ञानिक शब्द मनोविज्ञान शब्दमा इक प्रत्यय लागेर बनेको हुन्छ। भाइ बहिनीहरूले स्लाइड पनि हेर्न सक्नुहुनेछ, हेर्नुहोला। त्यहाँ लेखिएको छ मनोवैज्ञानिक कथा डाक्टर अङ्कल, मनोविज्ञान प्लस इक मनोवैज्ञानिक। त्यसै गरेर मनोवैज्ञानिक कथा, मनोवैज्ञानिक कथामा चेतन र अवचेतन मनको द्वन्द्व, दमित यौनका कुण्ठा, नैराश्य, असन्तोष, विकृति जस्ता पक्षको चित्रण गरिएको हुन्छ। डाक्टर अङ्कल कथा मनोवैज्ञानिक कथा हो कि होइन त, यसको बारेमा पनि थोरै यसको उदाहरणहरू हेरौँ है त। डाक्टर अङ्कल कथालाई किन मनोवैज्ञानिक कथा भनिन्छ त? मैले सामान्य जानकारी यहाँ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। किसानको छोराले सामान्य मनस्थितिबाट असामान्य प्रतिक्रिया देखाउनु। किसानको छोरा जो पछाडि डाक्टरको रूपमा परिचित भएको छ, उसको सोचाइ, उसका गतिविधि सबै कुराहरू हेर्दाखेरि सामान्य मनस्थितिबाट क्रमशः असामान्य मनस्थितितिर ऊ गएको र घरै छोडेर हिँड्नुपर्ने परिस्थिति सिर्जना भएको हामी कथामा देख्न सक्छौँ। त्यसै गरेर अर्को उदाहरण हेरौँ। डाक्टर कमलले जब कथा सुनाउँदै जान्छन्, कथा सुनाउँदै जाँदाखेरि छोरा विदुर र छोरी सुनितामा जिज्ञासा बढ्न थाल्छ। कथा सुन्दै जाँदाखेरि आँसु बग्न थाल्छ र अन्तिममा डाक्टर अङ्कल भनेकै आफ्नै पिता हुनुहुँदो रहेछ भन्ने थाहा पाइसकेपछि एउटा गर्वको महसुस पनि हुन्छ। यी कथाका घटना श्रृङ्खलालाई आधार मान्ने हो भने हामीले डाक्टर अङ्कल कथा मनोवैज्ञानिक कथा भन्न सक्छौँ। मैले भाइबहिनीहरूलाई यो जानकारी गराएँ, पक्कै पनि भाइबहिनीहरूले बुझिसक्नु भएको छ। डाक्टर अङ्कल कथा मनोवैज्ञानिक कथा हो र यस कथाका रचनाकार अथवा कथाकार आत्माराम शर्मा पुडासैनी हुन्। भाइबहिनीहरू, अब हामी सस्वर वाचनतिर लाग्दैछौँ। आफ्नो पाठ्यपुस्तक पक्कै पनि पल्टाइसक्नु भएको छ। अनुच्छेद 1 र 2 को सस्वर वाचन गरौँ है त भाइबहिनीहरू। अनुच्छेद 1 र 2 को सस्वर वाचन म सस्वर वाचन गर्दै जान्छु, भाइबहिनीहरू मौन वाचन गर्दै जानुहोला। मौन वाचन गर्ने क्रममा भाइबहिनीहरूले उच्चारणमा कठिनाई भएका शब्दहरू त्यहाँ फेला पार्नुभयो भने रेखाङ्कन गर्नुहोला। अर्थबोध गर्न कठिनाई भएका शब्दहरू छन् भने ती शब्दहरू पनि टिप्दै जानुहोला र हामी सस्वर वाचन पछाडि ती शब्दहरूका बारेमा छलफल गर्नेछौँ, अभ्यास गर्नेछौँ। ल भाइबहिनीहरू, म सस्वर वाचन गर्दै जान्छु, तपाईँहरू मौन वाचन गर्दै जानुहोला है त। पहिलो अनुच्छेद। पुसको महिना केही दिनदेखि बादल लागेर दिन धुम्मिएको थियो। दर्केर पानी पर्न पनि सकेको थिएन र घाम पनि पटक्कै लागेको थिएन। चिसो धेरै बढेको थियो। मानिसहरू घर घरमा अगेनो, हिटर र मकलमा आगो तापेर वरिपरि बसिरहेका थिए। केटाकेटी, युवा, बुढापाका सबैलाई जाडाले नराम्रोसँग गाजेको थियो। जाडाको बिदा भएकाले केटाकेटी पनि विद्यालय गएका थिएनन्। त्यही जाडाको दिन डाक्टर कमलको पनि छुट्टी थियो। सधैँभरि ल्यापटप र आइप्याडमा झुत्ती खेलिरहने छोराछोरी पनि आज भने हिटरको वरिपरि नै झुम्मिएका थिए। छोरी सुनिताले बिस्तारै कुरा निकाली। आफ्ना साथीहरूले हजुरबा र हजुरआमाबाट मिठा मिठा कथा सुन्ने गरेको, तर आफूले भने त्यस्तो अवसर कहिले नपाएको गुनासो गरी। छोरो विदुरको पनि त्यसैमा सहमति थपियो। आज उनीहरूले बाबाबाटै कथा सुन्ने प्रस्ताव अगाडि सारे। दुवै दिदीभाइ मिलेर डाक्टर कमललाई कथा भन्न निकै कर गर्दै थिए। उनी आफूलाई कथा भन्न पटक्कै आउँदैन भनेर टारिरहेथे। हिटरको नजिक बसेका आफ्ना छोराछोरीलाई उनले पटक्कै पन्छाउन सकेनन् र कथा भन्न सुरु गरे। भाइबहिनीहरू, अहिले अनुच्छेद 1 र 2 मैले सस्वर वाचन गरेर सुनाएँ। भाइबहिनीहरूले मौन वाचन पक्कै पनि गर्नुभयो होला। उच्चारणमा कठिनाई भएका केही शब्दहरू भाइबहिनीहरूले टिपोट पनि गरिसक्नु भएकै छ होला। अब ती शब्दहरूलाई उच्चारण अभ्यास गरौँ। मैले पनि केही शब्दहरू टिपेर ल्याएको छु। मैले टिपेर ल्याएका शब्दहरू र भाइबहिनीहरूले टिपेर ल्याएका शब्दहरू कतिपय शब्दहरू मिल्दाजुल्दा पनि हुन सक्छन्, कतिपय शब्दहरू फरक पनि हुन सक्छन्। यदि फरक शब्दहरू छन् भने भाइबहिनीहरूले शब्दकोशको सहायताबाट आफ्नो विशेष शिक्षकको माध्यमबाट पनि उच्चारण अभ्यास गर्न सक्नुहुनेछ र शब्दार्थ र वाक्य रचनाको पनि थप ज्ञान चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। उच्चारण अभ्यासतिर लागौँ है भाइ बहिनीहरू। ल स्लाइडतिर हेर्नुहोला। तलका शब्दहरूको शुद्धसँग उच्चारण गर्नुहोस्। अगेनो, अगेनो, ल्यापटप, ल्यापटप, आइप्याड, आइप्याड, गाँजेको, गाँजेको, झुत्ती, झुत्ती। ल पक्कै पनि भाइ बहिनीहरूले मसँगै उच्चारण अभ्यास पक्कै पनि गर्नुभयो होला। अघि मैले भने जस्तै केही शब्दहरू भाइ बहिनीहरूले टिप्नु भएको छ र मैले यहाँ प्रस्तुत गर्न छुटाएको छु भने शब्दकोशको सहायताबाट र आफ्नो विशेष शिक्षकको सहायताबाट पनि, सहयोगबाट पनि भाइ बहिनीहरूले उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। अब शब्दार्थतिर लागौँ है त। ल भाइ बहिनीहरू हेर्नुहोला शब्दार्थ र वाक्य रचना। पहिलो शब्द छ अगेनो। यसको उच्चारण अगेनो तीन अक्षरको रूपमा हुन्छ। त्यसै गरेर यसको अर्थ हेर्नुहोला, दाउरा बाल्ने ठाउँ। वाक्य रचना, मेरी आमाले अगेनोमा आगो बालेर तरकारी पकाउनु भयो। भाइ बहिनीहरू पक्कै पनि तपाईहरूले अगेनो देख्नुभएको हुनसक्छ। सहरमा अचेल अगेनो देख्न पाइँदैन। गाउँघरमा अगेनोमा दाउरा बालिन्छ, त्यो अगेनोमाथि ओदान राखिन्छ अनि ओदानमाथि पकाउने भाँडो राखेर त्यसपछि खानेकुरा तयार पारिन्छ। त्यसकारण भाइ बहिनीहरू तपाईहरूले पनि मौलिक प्रकारका वाक्य रचना बनाउन सक्नुहुन्छ। अब अर्को शब्द हेरौँ है त, स्लाइडमा हेर्नुहोला। अर्को शब्द छ गाँजेको। यसको उच्चारण गाँजेको तीन अक्षरको रूपमा, अर्थ उम्कन नसक्ने गरेर समातेको। यसको पनि वाक्य रचना हेरौँ। हाम्रो परिवारलाई केही वर्ष अगाडिसम्म आर्थिक समस्याले गाँजेको थियो। भाइ बहिनीहरूले यस्तै प्रकारका मौलिक वाक्य आफ्नै तरिकाले पनि बनाउन सक्नुहुन्छ। अर्थ बुझ्नुभयो भने त्यसको प्रयोग पनि कथाभित्र कसरी गरिएको छ ध्यान दिएर हेर्नुभयो भने, बुझ्नुभयो भने सजिलै मौलिक प्रकारका वाक्य रचना भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू अब हामी भाषिक अभ्यासकै क्रममा अगाडि बढ्दैछौँ। अहिले मैले दोस्रो अनुच्छेद सस्वर वाचन गरेर सुनाइसकेको छु। भाइ बहिनीहरूले पनि मौन वाचन गरेर यसभित्रका विषयवस्तु थाहा पाउनु भएको छ। अब कथाको दोस्रो अनुच्छेदमा आधारित भएर ठिक बेठिकको अभ्यास गरौँ। भाइ बहिनीहरू म पढ्दै जान्छु। ठिक हो भने ठिक लेख्नुहोला आफ्नो अभ्यास पुस्तिकामा, बेठिक हो भने बेठिक लेख्नुहोस् है त। ल पहिलो क नम्बर, जाडाका दिन मात्रै केटाकेटीहरू ल्यापटप र आइप्याडमा झुत्ती खेल्छन्। लेख्नुहोला है। लेखिसक्नुभयो। अब ख नम्बर, सुनिताले हजुरबा र हजुरआमाबाट कथा सुन्न पाएकी थिइन। लेखिसक्नुभयो। ग नम्बर, डाक्टर कमलले सुनिता र विदुरलाई कथा भन्न लगाए। घ नम्बर, कमलले कथा भन्न सुरु गरे। लेखिसक्नुभयो। ल अब सच्याउनुहोस् है त। क नम्बर, जाडाका दिन मात्रै केटाकेटीहरू ल्यापटप र आइप्याडमा जुत्ती खेल्छन्। यो बेठिक, किनभने अरू बेला पनि खेल्छन् उनीहरू। ख नम्बर, सुनिताले हजुरबा र हजुरआमाबाट कथा सुन्न पाएकी थिइन। यो ठिक वाक्य मिल्यो भाइ बहिनीहरू। ल ग नम्बर है त, डाक्टर कमलले सुनिता र विदुरलाई कथा भन्न लगाए। यो हो ठिक, यो पनि बेठिक वाक्य हो। अब घ नम्बर, कमलले कथा भन्न सुरु गरे। के लेख्नुभयो? हो, यो वाक्य ठिक वाक्य हो। ल भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद 1 र 2 मा आधारित भएर सस्वर वाचन अनि केही कठिन शब्दहरूको उच्चारण अभ्यास, शब्द, अर्थ, वाक्य रचना र अनुच्छेद 2 सँग सम्बन्धित रहेर ठिक बेठिकको अभ्यास गर्यौँ। अब अनुच्छेद 3 र 4 तिर लागौँ। ल भाइ बहिनीहरूले पक्कै पनि पल्टाउनु भयो होला। अनुच्छेद 3 र 4 सस्वर वाचन। म सस्वर वाचन गर्दै जान्छु, भाइ बहिनीहरू मौन वाचन गर्दै जानुहोला र अघि गरे जस्तै गरी कठिन शब्दहरूमा रेखाङ्कन गर्दै जानुहोला, अप्ठ्यारा शब्दहरूमा रेखाङ्कन गर्दै जानुहोला। त्यो उच्चारणका हिसाबले पनि र अर्थबोधका हिसाबले पनि जुन जुन शब्दहरू कठिन छन् रेखाङ्कन गर्दै जानुहोस्। ल सस्वर वाचन गरौँ है। भाइ बहिनीहरूले मौन वाचन गर्नुहोला। हाम्रो नेपालको पश्चिम पहाडमा सीतापुर नामको एउटा सानो गाउँ थियो। त्यस गाउँका धेरै मानिसहरू किसानी अर्थात् खेतीपातीको काम गर्ने गर्दथे। गरिबीका कारणले गर्दा उनीहरू बेला बखत सदरमुकाम गएर साहु र ठेकेदारहरूको भारी बोक्ने, सडक बनाउने काम समेत गर्दथे। उतिखेर त्यस गाउँबाट जिल्ला सदरमुकाम पुग्न 4 दिनसम्म हिँड्नु पर्दथ्यो। त्यति टाढासम्म पुगेर गाउँका मानिसहरू नुन तेल र लुगाफाटाको जोरजाम गर्दथे। सीतापुर गाउँमा एउटा अति नै गरिब किसान परिवार थियो। त्यस घरमा 2 छोरा, 1 छोरी र आमा बुवा गरी जम्मा 5 जनाको परिवार थियो। जेठो र कान्छो क्रमशः 3 र 2 कक्षामा पढ्थे। छोरीलाई त्यतिखेर पढाउने चलन नभएकाले छोरीले घरमा बसेर बाबुआमालाई काम सघाउने गर्थे। बाबुआमा समय समयमा सदरमुकाममा भारी बोक्न जाने गर्थे। एक दिन भारी बोकेर आफ्नो गाउँ फर्किँदा भिरबाट लडेर आमा चाहिँको बाटोमै मृत्यु भयो। ओहो भाइ बहिनीहरू, कस्तो दुःखद घटना। आमा नै गुमाउन पुगेछन् किसानका छोराले, श्रीमती गुमाउन पुगेछन् किसानले। कस्तो दुःखद घटना। भाइ बहिनीहरूले मौन वाचन गरिसक्नुभयो। अब उच्चारण अभ्यास गरौँ है त। मैले केही शब्दहरू यहाँ टिपेर ल्याएको छु, उच्चारण अभ्यास गरौँ र भाइ बहिनीहरूले शब्दहरू मैले टिपेर ल्याएका शब्दहरू भन्दा फरक अन्य शब्दहरू टिप्नु भएको छ भने फेरि पनि शब्दकोशको सहायताबाट, विषय शिक्षकको सहायताबाट उच्चारण अभ्यास, अर्थबोध गर्न सक्नुहुनेछ। ल उच्चारण अभ्यास गरौँ है त भाइ बहिनीहरू। पहिलो शब्द पश्चिम, सीतापुर, गरिबी, बेलाबखत, सदरमुकाम, जोरजाम, ठेकेदार, लुगाफाटो, सघाउने। गरिसक्नुभयो? ल अब अर्थबोधतिर लागौँ। पहिलो शब्द जोरजाम। यसको उच्चारण जोरजाम दुई अक्षरका रूपमा गरिन्छ। यसको अर्थ हुन्छ बन्दोबस्त। वाक्य रचना, घरमा पूजाका लागि सामानको जोरजाम गरिएको छ। घरमा पूजाका लागि सामानको जोरजाम गरिएको छ, बन्दोबस्त गरिएको छ। यसरी मौलिक वाक्य बनाउन सकिन्छ। अब दोस्रो हेरौँ है, बेला बखत। बेला बखत चार अक्षरका रूपमा यसको उच्चारण गर्न सकिन्छ। यसलाई समय समयमा यसको अर्थ। वाक्य रचना हेरौँ, मेरा आमा बाबा यस विद्यालयमा बेला बखतमा आइरहनुहुन्छ, समय समयमा आइरहनुहुन्छ भनेको। यसरी वाक्य रचना गर्न सकिन्छ भाइ बहिनीहरू। त्यसै गरेर अब हामी बोधात्मक प्रश्नोत्तरमा लाग्दैछौँ। अहिले हामीले अनुच्छेद 3 र 4 सस्वर वाचन पनि गऱ्यौँ। अब बोधात्मक प्रश्नोत्तरतिर हामी लाग्दैछौँ। म यहाँ केही प्रश्नहरू मैले टिपेर ल्याएको छु भाइ बहिनीहरू, यहाँ हेर्नुहोला केही प्रश्नहरू। ल हेर्नुहोस् है, केही प्रश्नहरू मैले टिपोट गरेर लिएर आएको छु। यो अनुच्छेद 3 सँग सम्बन्धित छ।
पहिलो प्रश्न छ, सीतापुर गाउँ कहाँ थियो? यसको उत्तर सम्झिनुहोला। दोस्रो, त्यस गाउँका मानिसहरूको पेसा के थियो? तेस्रो प्रश्न, उनीहरू खेती किसानी बाहेक अरू के काम गर्थे? त्यसै गरेर चौथो प्रश्न, गाउँलेहरू नुन तेल र लुगाफाटाको जोरजाम कसरी गर्थे? पाँचौँ ङ नम्बरमा, नुन तेल र लुगाफाटो शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। ल भाइबहिनीहरू, यी प्रश्नहरूको उत्तर पक्कै पनि भाइबहिनीहरूले अनुमान गरिसक्नु भएको छ। अनुमान गर्नुभयो नि? ल, मैले नमुनाको रूपमा यहाँ टिपोट गरेर लिएर आएको छु। उत्तर हेरौँ है त। ल, पहिलो प्रश्न छ भाइबहिनीहरू, सीतापुर गाउँ कहाँ थियो? उत्तर, सीतापुर गाउँ नेपालको पश्चिम पहाडमा थियो। ख नम्बर, त्यस गाउँका मानिसहरूको पेसा के थियो? त्यस गाउँका मानिसहरूको पेसा कृषि थियो। ग नम्बर, उनीहरू किसानी बाहेक अरू के काम गर्थे? उनीहरू किसानी बाहेक बेला बखत सदरमुकाम गएर साहु र ठेकेदारको भारी बोक्ने, सडक बनाउने काम गर्थे। घ, गाउँलेहरू नुन तेल र लुगाफाटोको जोरजाम कसरी गर्थे? गाउँलेहरू मजदुरी गरेर कमाएको पैसाले नुन तेल र लुगाफाटोको जोरजाम गर्थे। ङ नम्बर, नुन तेल र लुगाफाटो शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। नुन तेल, नुन तेलले खाना स्वादिष्ट बनाउँछ। लुगाफाटोको वाक्यमा हेर्नुहोस्, आज बजारबाट दसैँका लागि लुगाफाटो किनियो। भाइबहिनीहरू, हामीले अनुच्छेद 1 देखि अनुच्छेद 4 सम्म त्यहाँ भएका कथाका अंशहरू, घटनाहरू सस्वर वाचन गरेर, मौन वाचन गरेर हामीले बुझिसकेका छौँ। अब अनुच्छेद 1 देखि अनुच्छेद 4 सम्मको कथाका घटनाहरू एकचोटि हेरौँ है त। सुरुमा अनुच्छेद 1 मा जाडोको बेला, चिसोको बेला सबैजना जम्मा भएर आगो तापिरहेका छन्, त्यो कुरा त्यहाँ उल्लेख गरेको छ। दोस्रो अनुच्छेदमा आइपुग्दाखेरि डाक्टर कमलको पनि छुट्टीको दिन परेको कारणले गर्दा केटाकेटीहरूलाई कथा सुन्ने इच्छा जागेको छ। किनभने छोराछोरी दुवैजना सुनिता र विदुर, उनीहरूले आफ्नो विद्यालयमा साथीहरूबाट घरमा हजुरबा हजुरआमाको मुखबाट कथा हामीले सुन्यौँ भनेर उनीहरूले भनेको कुरा सुनिरहेका थिए। अनि उनीहरूले आफ्नो घरमा त कहिले कथा सुनाउनु भएको छैन, सुन्ने इच्छा उनीहरूमा भयो। त्यसपछि उनीहरूले कर गरे र अन्तिममा डाक्टर कमलले कथा भन्न थाले। त्यसपछि तेस्रो अनुच्छेदमा आइपुग्दाखेरि उनले कथा सुरु गरे। कथा सुरु गर्दाखेरि एउटा गाउँको वर्णन, त्यहाँको मानिसहरूको जीवन, जीवनशैली, यी सबै कुराको वर्णन गरे। चौथोसम्म आइपुग्दाखेरि यसरी जीवनयापन गर्ने क्रममा सदरमुकामसम्म पुगेका आफ्ना मातापिता, आमा बुवा घरतिर फर्किने क्रममा आमाको मृत्यु भएको कुरा पनि त्यहाँ चाहिँ वर्णन छ। भाइबहिनीहरू, पक्कै पनि यी सबै कुराहरू बुझिसक्नु भएको छ। अब अनुच्छेद 5 देखि 8 सम्म सस्वर वाचनतिर लागौँ। भाइबहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला। सस्वर वाचन अनुच्छेद 5-8। ल, म सस्वर वाचन गर्छु, भाइबहिनीहरू मौन वाचन गर्दै जानुहोला र अघि झैँ कठिन शब्दहरू टिप्दै जानुहोला, उच्चारणमा पनि र अर्थबोधमा पनि। छोरा विदुरले सोध्यो, त्यो सीतापुर गाउँ हाम्रो पहाडको गाउँ जस्तै थियो हो बाबा? डाक्टर कमलले भने, अँ हो, त्यस्तै नै थियो। हामीलाई हाम्रो गाउँ कहिले लैजाने बाबा? छोरी सुनिताले बाबुसँग प्रश्न गरी। छोरा विदुरले भन्यो, होइन होइन बाबा, पहिला कथा नै भन्नुहोस्, अनि त्यसपछि के भयो? अनि त्यसपछि त्यस घरका किसान र केटाकेटीहरूको बिचल्ली भयो। केटाकेटी सानै थिए, किसानले भारी बोकेर कमाएर ल्याओस् कि घरको काम गरोस्, तैपनि उसले हरेस खाएन। सबै समस्यासँग एक्लै जुधिरह्यो। उसले कसै गरे पनि घरको अवस्था लथालिङ्ग र भताभुङ्ग बन्नबाट जोगाउन सकेन। घरको गरिबी र अशिक्षाका कारण किसानकी छोरी उमेर नपुग्दै आफै विवाह गरेर गई। ठुलो छोरो पढ्दा पढ्दै विद्यालय छाडेर परदेश लाग्यो। कान्छो छोरा सानै भएकाले घर छाडेर कतै जान सकेन। यसैले सबै दुर्दशा खपेर भए पनि ऊ विद्यालयमा पढ्थ्यो र आफ्ना बाबुसँग घरमा नै बस्थ्यो। भाइबहिनीहरू, अनुच्छेद 5 देखि 8 सम्म मैले सस्वर वाचन गरेर सुनाएँ। अब यो निर्दिष्ट अनुच्छेदभित्र रहेका कठिन शब्दहरूलाई हामी उच्चारण र अर्थ वाक्य रचनाको अभ्यास गर्दैछौँ। हेर्नुहोला, उच्चारण अभ्यास गरौँ है। बिचल्ली, हरेस, लथालिङ्ग, भताभुङ्ग, दुर्दशा। यसरी नै भाइबहिनीहरूले उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। केही शब्दहरू भाइबहिनीहरूले टिप्नु भएको छ, मैले यहाँ छुटाएको छु भने शब्दकोशको सहायताबाट भाइबहिनीहरूले विषय शिक्षकको सहायताबाट पनि सहयोग लिन सक्नुहुनेछ। अब अर्थ र वाक्य रचनातिर लागौँ। पहिलो शब्द छ बिचल्ली। बिचल्ली, यसको अर्थ हुन्छ बिल्लीबाट बिजोग। भूकम्पले घर भत्कदा हाम्रो बिचल्ली भएको थियो। मैले यहाँ अहिले एउटा नमुनाको रूपमा मात्रै वाक्य रचना बनाएर यहाँ प्रस्तुत गरेको हुँ। भाइबहिनीहरूले आफ्नै तरिकाले, मौलिक तरिकाले वाक्य रचना गर्न सक्नुहुनेछ, तर बनाएको वाक्यको अर्थ स्पष्ट हुनु चाहिँ पर्छ। त्यसै गरेर अर्को हेरौँ, लथालिङ्ग। लथालिङ्ग चार अक्षरको रूपमा उच्चारण हुन्छ। अर्थ बिग्रिएको। वाक्य, आर्थिक अभावका कारणले तल्ला घरे काकाको घर व्यवहार लथालिङ्ग भएको छ। त्यसै गरेर अर्को हेरौँ, भताभुङ्ग। भताभुङ्ग नष्ट भ्रष्ट। मैले मिलाएर राखेका सामानहरू तिमीले भताभुङ्ग पारेछौ। त्यसै गरेर अर्को हेरौँ, दुर्दशा। दूर उपसर्गमा दशा मूल शब्द लागेर यो बन्दछ। यसको अर्थ खराब हालत। आमा मरेपछि केटाकेटीको दुर्दशा भयो। यसरी वाक्य रचना गर्न सकिन्छ भाइबहिनीहरू। पक्कै पनि भाइबहिनीहरूले यी कुराहरू बुझ्नु भएको छ। अब अहिले हामीले अनुच्छेद 1 देखि 8 सम्म छलफल गऱ्यौँ। अनुच्छेद 1 देखि 8 सम्म भित्रबाट 8वटा घटनालाई भाइबहिनीहरूले क्रम मिलाएर टिप्न सक्नुहुनेछ। त्यो टिप्ने अभ्यास गर्नुहोला, सक्नुहुन्छ नि? यदि कठिनाइ भयो भने एकपटक पुनः त भाइबहिनीहरूले पढ्नुहोला। अनुच्छेद 1 देखि 8 सम्म फेरि पुनः सस्वर वाचन गर्नुहोला, कठिनाइ दूर हुन्छ। मैले नमुनाको रूपमा यहाँ केही घटनाक्रमलाई टिपेर ल्याएको छु, म यहाँ प्रस्तुत गर्दैछु। कथासारको रूपमा म यहाँ प्रस्तुत गर्दैछु। हेरौँ है त भाइबहिनीहरू। घटनाक्रम पहिलो छ, चिसोबाट बच्न मानिसहरूले घर घरमा अगेनो, हिटर र मकलमा आगो तापेर बसिरहेका। दोस्रो, छोरी सुनिता र छोरा विदुरले आफ्ना बाबालाई कथा भन्न कर गरेका। तेस्रो, पश्चिम पहाडमा रहेको सीतापुर गाउँका मानिसहरूले खेतीपाती गर्ने, साहु र ठेकदारको भारी बोक्ने तथा सडक बनाउने काम गरेका। चौथो, सदरमुकामबाट भारी बोकेर आफ्नो गाउँ फर्किँदा भिरबाट लडेर आमाको मृत्यु भएको। पाँचौँ, किसान र केटाकेटीको बिचल्ली भएको। छैटौँ, घर लथालिङ्ग र भताभुङ्ग भएको। सातौँ, घरको गरिबी र अशिक्षाका कारण किसानकी छोरीले उमेर नपुग्दै विवाह गरेकी। र आठौँ, जेठो छोरो पढ्दा पढ्दै विद्यालय छाडेर परदेश लागेको। भाइबहिनीहरू, यसरी तपाईँहरूले घटनाक्रमहरूलाई टिपोट गर्न सक्नुहुनेछ। त्यो टिपोट गरेर कथासार निर्माण गर्न सक्नुहुनेछ। भाइबहिनीहरू, अब हामी शब्दार्थको अभ्यासतिर लाग्यौँ। हामीले अनुच्छेद 1 देखि अनुच्छेद 8 सम्म अध्ययन गरिसकेपछि यसभित्र रहेका शब्दार्थको हामी अभ्यास गरौँ। भाइबहिनीहरू, हेरौँ है त शब्दार्थको अभ्यास। भाइबहिनीहरू, अनुच्छेद 1 देखि 8 सम्म हामीले पढिसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको होला 1 देखि 8 सम्म। हेरौँ है त भाइ बहिनीहरू, समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी लेख्नुहोस्। ल, समूह कमा अगेनो, गाँजेको, जोरजाम, बिचल्ली, चारवटा शब्द छ। समूह खमा बन्दोबस्त, जोडा मिलाउने, बिल्लीबाट, दाउरा बाल्ने ठाउँ, उम्कन नसक्ने गरी समातेको, चल्लाहरू। यसरी यहाँ चाहिँ छवटा छ। उम्कन नसक्ने गरी समातेको, यो यहीँको यो तल एउटा शब्द छ। ल भाइ बहिनीहरूले यो टिप्दै जानुहोस् है त, आफ्नो उत्तर पुस्तिकामा, आफ्नो कापीमा टिप्दै जानु होला। टिप्नुभयो? ल हेर्नु है त। अगेनो, ल दाउरा बाल्ने ठाउँ, गाँजेको, ल हेर्नुहोस् गाँजेको, उम्कन नसक्ने गरी समातेको, जोरजाम, बन्दोबस्त, बिचल्ली, हेर्नुहोस् बिल्ली बाट। मिलाउनु भयो? ल दोस्रो हेरौँ है त, दोस्रो पनि अभ्यास हेरौँ भाइ बहिनीहरू। दोस्रो पनि शब्दार्थको। अहिले शब्दार्थ वाक्य रचना भाइ बहिनीहरूले पढिसक्नु भएको छ। अब हामीले अनुच्छेद 1 देखि 8 भित्र रहेर शब्दार्थको अभ्यास गर्दैछौँ हामी। यसमा पनि समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी लेख्नुहोस् भनेर समूह कमा केही शब्दहरू दिएको छ र समूह खमा केही शब्दहरू दिएको छ। हेर्नुहोला, बेला बखत, लथालिङ्ग, भताभुङ्ग, दुर्दशा। यता हेर्नुहोस्, नष्ट भ्रष्ट, ग्रह दशा, समय समयमा, हरेक दिन, खराब हालत, बिग्रिएको। पाठ्यपुस्तककै आधारमा यसलाई चाहिँ मिलाउनु होला है त। आफ्नो पाठ्यपुस्तककै आधारमा त्यही शब्द अर्थ दिएको छ, त्यसका आधारमा बेला बखत, समय समयमा, लथालिङ्ग, बिग्रिएको, भताभुङ्ग, नष्ट भ्रष्ट, दुर्दशा, खराब हालत। यसरी भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, अघि हामीले लेख्दै जाँदाखेरि एउटा हामीले शब्द उ गरेका थियौँ, भनिन् र भनिन्। यो हेर्नुहोस् है त। अघि ठिक र बेठिक छुट्याउने क्रममा हामीले एउटा वाक्य त्यहाँ हेऱ्यौँ। विदुरले र सुनिताले कथा उनीहरूले दुवैजनाले भनेको कुरा छ। अब यहाँ भनिन्, यो भनिन् भयो, यो भनिन भयो। मैले भाइ बहिनीहरूलाई बताउन के खोजेको छु भने यहाँ हलन्त छ, यहाँ हलन्त छैन। यो भनिन् भनेपछि यसले सकारात्मक र भनिन भन्दाखेरि यसले नकारात्मक अथवा अकरणको सूचना दिन्छ। त्यसकारण यी कुराहरू भाइ बहिनीहरूले ध्यान दिनुहोला। भाइ बहिनीहरू, आज हामीले अनुच्छेद 1 देखि 8 भित्र रहेर सस्वर वाचन, त्यसै गरेर शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना र त्यसपछि कथाको सार र केही भाषिक अभ्यासहरू गऱ्यौँ। र सुरुमा जानकारीको लागि मैले कथाकारको परिचय र मनोवैज्ञानिक कथाको सामान्य जानकारी गराएँ। भाइ बहिनीहरू, तपाईँहरूले आफैले पनि आफ्नो पाठ्यपुस्तक पल्टाएर सस्वर वाचन गर्नुभयो भने धेरै कुरा बुझ्नुहुनेछ। बाँकी कुरा हामी आगामी कक्षामा गर्नेछौँ। हवस् त, धन्यवाद, नमस्कार।